हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानै डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। बिहानीमा फेरि पनि तपाईँको चरणमा आउँदछौँ र प्रार्थना गर्दछौँ। आजको बिहानीको यो वचन सुनाइले हामीलाई सहायता मद्दत गर्नुहोस्, उत्साह दिनुहोस्, हाम्रो विश्वासलाई बढाइदिनुहोस् र हामी तपाईँ प्रभु येशू ख्रीष्टमा बनिराख्न सकौँ। तपाईँको वचनको सोच दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी मिकाको पुस्तक 7 अध्यायको 7 पदबाट हामी पढ्नेछौँ। मिका 7:7 यसो लेखेको छ, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर यहाँ मिकाले चाहिँ मिका चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ। उहाँले चाहिँ इजरायल र यहुदाको बिचमा चाहिँ अनि अगमबाणीहरू परमेश्वरद्वारा भन्दै गर्नुहुँदाखेरि भनेको वचनलाई हामीले यहाँ पढ्यौँ। जब इजरायलका मानिसहरू र यहुदाका मानिसहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका थिए, परमेश्वरको आज्ञालाई उनीहरूले मानिरहेका थिएनन् र उनीहरूले परमेश्वरलाई त्यागेर, यीशु परमेश्वरलाई छोडेर उनीहरूले अन्य देवी देवताको आराधना र देवी देवतालाई पुजेको कारणले गर्दाखेरि अनि उनीहरूको जीवनमा धेरै कष्ट र समस्याहरू आएको छ। र यस खण्डमा चाहिँ अनि इजरायलीहरू र यहुदाका मानिसहरू चाहिँ परमेश्वरबाट तर्केर गएका छन्। उनीहरूले परमेश्वरलाई पछ्याएका छैनन्, उनीहरूले परमेश्वरको वचनलाई पछ्याएका छैनन्, उनीहरू परमेश्वरतिर फर्केका छैनन्। तर मिकाले यहाँ भन्दछन्, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु। तर म चाहिँ भनेको छ हैन। इजरायलीहरूले अथवा यहुदाका मानिसहरूले जे जस्तो सुकै गरे तापनि मिकाले भन्छ, म चाहिँ आशामा परमप्रभुको बाटो चाहिँ हेरिराख्दछु हैन। मिकाले चाहिँ एउटा यहाँ व्यक्तिगत निर्णय गर्दछन् हैन। उनको व्यक्तिगत निर्णय, उनको व्यक्तिगत समर्पणताका कुरालाई हामी यहाँ पाउँदछौँ। अनि अरू होइन, अनि अरूहरू चाहिँ परमेश्वरबाट तर्केर गएका छन्, अरूहरूले परमेश्वरको आज्ञाहरू पालन गरेका छैनन्, अरूहरू परमेश्वरबाट अलग भइरहेका छन्, उनीहरूले मूर्ति पूजा गरेका छन्। तर म चाहिँ होइन म चाहिँ एउटा निर्णय के गर्दछु भने म चाहिँ परमेश्वरमा समर्पणता गर्दछु, म परमेश्वरमा समर्पण हुन्छु, म परमेश्वरमा विश्वासयोग्य भइरहेको छु भनेर चाहिँ उनले निर्णय गर्छ र भन्दछ, म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, परमेश्वरको बाटो म हेरिरहेको छु होइन, कहिले परमेश्वर आउनुहुन्छ होइन र यिनीहरूलाई इजरायलीहरू र यहुदाहरूलाई चाहिँ सुधार गर्नुहुन्छ। म चाहिँ प्रभुको बाटो हेर्छु, म मानिसको बाटो हेर्दैन, किनभने परमेश्वरको बाटो असल छ, परमेश्वरको मार्गहरू असल छ, परमेश्वरको न्याय असल छ, परमेश्वरको दृष्टिकोण असल छ, परमेश्वरले गर्नुहुने कार्यहरू असल छ। मानिसले गर्ने कार्यहरू ठिक नहोला होइन, तर परमेश्वरले गर्ने कार्यहरू चाहिँ के छ, असल छ। अनि यहाँ भन्छ, मैले परमप्रभुको बाटो चाहिँ हेरिरहन्छु, म निरन्तर हेरिरहन्छु, जबसम्म उहाँले न्याय गर्नुहुन्न, जबसम्म उहाँबाट मैले प्रार्थनाको जवाब पाउँदिनँ, जबसम्म अनि मैले चाहिँ परमेश्वरबाट त्यो आशाहरू हराउँदैन, तबसम्म चाहिँ निरन्तर म हेरिरहन्छु। किनभने मेरो विश्वासको स्रोत परमेश्वर हुनुहुन्छ। मलाई अगुवाई गर्ने र होइन मलाई सामर्थ्य दिने स्रोत नै मेरो परमेश्वर हुन्छ। त्यसकारण म परमेश्वरको बाटो चाहिँ के गर्छु, म हेरिरहन्छु। है, हामीले पनि परमेश्वरको बाटो निरन्तर हेरिरहन आवश्यक छ। त्यो भएर प्रभुले भन्नुहुन्छ मत्तीको पुस्तकमा होइन, निरन्तर प्रार्थना गरिरह, निरन्तर मागिरह, निरन्तर ढोका ढकढकाइरह है। अनि त्यहाँ प्रभुले ढोका खोलिदिनुहुन्छ। त्यस कारणले गर्दा भजनसङ्ग्रह 121:1 र 2 भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँदछ? मेरो गुहार परमप्रभु परमेश्वरबाट आउँदछ। अनि म परमेश्वरको बाटोलाई म हेरिरहेको छु, उहाँमा निरन्तर म प्रार्थना गर्छु, निरन्तर म प्रभुमा बनिरहन्छु, निरन्तर म मेरो विश्वासलाई म जगाइराख्दछु है, निरन्तर म चाहिँ अगाडि बढिराख्दछु। अनि यहाँ भनेको छ, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा म गर्दछु है। कति असल छ मेरो प्रतीक्षा, म होइन म परमेश्वरलाई म पर्खिन्छु, म उहाँलाई म पर्खिरहन्छु, उहाँको समयलाई म पर्खिरहन्छु, अनि उहाँले दिनुहुने छुटकारालाई म पर्खिरहन्छु है। जब हामी परमेश्वरमा पर्खन्छौँ अनि हामीले एउटा कुरो यो याद राख्नुपर्छ, पर्खनु भनेको एउटा हाम्रो विश्वासको पनि एउटा कार्य हो। जब हामी प्रभुलाई पर्खन्छौँ, प्रभुमा हामी धैर्यताको साथ रहन्छौँ भने यो पनि हाम्रो एउटा विश्वासमा हामी छौँ भन्ने कुरा पनि यसले हामीलाई जनाउँदछ। अनि यहाँ भनेको छ, म प्रतीक्षा गर्छु, मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुन्छ। वा कस्तो असल कुरा हैन, परमेश्वरले मेरो बिन्ती सुन्नुहुन्छ हैन। यो चाहिँ मेरो के छ, एउटा व्यक्तिगत सम्बन्ध परमेश्वरसँग छ हैन। म परमेश्वरमा प्रतीक्षा गर्छु हैन, हेरिरहन्छु म परमेश्वरको बाटो, म प्रतीक्षा गर्छु अनि मेरो बिन्ती परमेश्वरले सुन्नुहुन्छ। अनि मेरो व्यक्तिगत सम्बन्ध जब परमेश्वरसँग, ख्रीष्टसँग घनिष्ठ छ है, अनि परमेश्वरले मेरो प्रार्थनाहरू सुन्नुहुन्छ हैन, अनि उहाँले मेरो बिन्तीलाई सुन्नुहुन्छ र मलाई जवाफ दिनुहुन्छ। कति असल कुरा हामी यहाँ पाउँदछौँ है। म उहाँको परमप्रभुको बाटोमा हेरिरहन्छु, परमेश्वरमा म प्रतीक्षा गरिराख्छु र परमेश्वरले मेरो बिन्ती सुन्नुहुन्छ। परिस्थिति जस्तो सुकै होस् हैन, इजरायलीहरू यहुदाहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेका थिए, उनीहरू परमेश्वरतिर नफर्केर उनीहरू संसारतिर मूर्ति पूजातिर लागिरहेका थिए। तर पनि मिकाले भन्दछ, म चाहिँ परमेश्वरको बाटोलाई म हेरिराख्छु, म उहाँ परमेश्वरमा प्रतीक्षा गरिराख्छु, किनभने उहाँले मेरो बिन्ती सुन्नुहुन्छ। न आज हामी पनि मण्डली परिवार पनि अनि यसरी नै हामी जिउनु आवश्यक छ। जस्तो सुकै परिस्थिति भए तापनि हामी परमेश्वरको बाटोलाई हामी हेरिरहनु पर्दछ। जस्तो सुकै परिस्थिति भए तापनि, जस्तो सुकै अवस्था आए पनि हामी परमेश्वरमा प्रतीक्षा, उहाँमा धैर्य धारण गरेर हामी रहिरहनुपर्छ। अर्को कुरा हामी जान्नुपर्छ कि परमेश्वरले हाम्रो बिन्ती सुन्नुहुन्छ। आमेन। यो बिहानीमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।